देशको जनमत, जनताको मत। निर्वाचन विशेष कार्यक्रम अन्तर्गत आज निर्वाचन विशेष अन्तर्वार्ता हामी गरिरहेका छौँ। निर्वाचन विशेष अन्तर्वार्तामा यहाँहरूलाई स्वागत छ। आज विशेष गरी हामी हाम्रो हिमाली जिल्ला, अझ हामी भन्नुपर्दा हिमाल पारीको जिल्ला भनेर बुझ्ने गर्छौँ, मनाङको प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार यशोदा गुरुङ सुवेदी, यशोदा गुरुङ सुवेदी हामीसँग हुनुहुन्छ र यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो मनाङको उम्मेद्वार भएर यहाँ जसरी अहिले उम्मेदवारी दर्ता गरेपछि लागिराख्नु भएको छ र मनोनयन दर्ता गरेसँगै यहाँले त्यहाँका मतदाताहरूसँग कस्तो कुराहरू गर्नुभएको छ र उहाँको प्रतिक्रियाहरू के पाउनु भएको छ, कस्तो छ अहिले निर्वाचनको माहौल यहाँ?
मनाङ यहाँले सुरुमै भन्नुभयो हिमाल पारीको जिल्ला, हिउँले छपक्कै भिज्ने जिल्ला पनि भन्नुपर्छ। जाडो असाध्यै हुने भावनाले अहिले चाहिँ जाडो छल्नको लागि सबै अधिकांश जनताहरू, मतदाताहरू काठमाडौँतिर आएर बस्नुभएको अवस्था छ। हामीले पनि नोमिनेसन सकिसके पछाडि त्यहाँ पार्टीको एउटा औपचारिक बैठक बसेर कार्यविभाजन गरेर काम योजना निर्माण गरेर काठमाडौँमै मतदाताहरूसँग भेटघाट गर्ने योजना अन्तर्गत चाहिँ अहिले हामी भेटघाटमा छौँ। कहिले व्यक्तिगत हिसाबले र कहिले सामूहिक हिसाबले मतदाताहरूको बिचमा गइरहेका छौँ। यसरी मतदाताहरूको बिचमा जाँदाखेरि मतदाताहरूको ऊ चाहिँ के अरे म प्रतिको मतदाताहरूको आकर्षण चाहिँ बढिराखेकै छ। सबैले चाहिँ शुभकामना दिने, तपाईँ उम्मेदवार उठेर ठिक गर्नुभयो भनेर, ठिक गर्नुभयो, राम्रो गर्नुभयो, हामी तपाईँहरूको साथमा छौँ भन्ने यस्तो खालका प्रतिक्रियाहरू मैले धेरै पाएको छु।
जस्तो मनाङ जिल्ला एक हिसाबले भौगोलिक विकटता छ र हिमाल पारीको जिल्ला हुँदै गर्दा यसलाई एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा पनि लिइने गर्छ र त्यहाँको विकासमा अहिलेसम्म, किनकि यहाँ अघिल्ला निर्वाचनमा पनि सहभागी हुनुहुन्थ्यो र यसभन्दा अगाडि पनि, किनकि यहाँ लामो समय नेपाली कम्युनिस्ट राजनीतिमा चाहिँ सक्रिय हुनुहुन्छ र यसले हेर्दा पनि यो कम्युनिस्ट राजनीतिको हिसाबले र राजनीति गर्दै गर्दा र त्यहाँको मनाङको विकासमा के कस्तो कामहरू भइरहेको छ अलिकति बताइदिनुहोस् न।
अब मनाङमा चाहिँ अब सबभन्दा अब के अरे विकासको योजनामा चाहिँ त्यहाँको जनतालाई सबैभन्दा धेरै आवश्यक परेको चाहिँ मोटर बाटोको आवश्यकता हो, सबभन्दा ठुलो आवश्यकता। त्यसपछि त्यो मोटर बाटोले चाहिँ फेरि अरू अन्य विकासका योजनाहरू चाहिँ सँगसँगै लिएर जाने हुँदो रहेछ। मोटर बाटो निर्माण 64को संविधान सभाको सदस्य बनिरहँदाखेरि पहिलो महत्त्वपूर्ण भूमिका त संविधान निर्माण गर्ने भूमिका नै थियो हाम्रो। त्यो बाहेक जनताको विकासको योजनालाई पनि हामीले चाहिँ सम्बोधन गर्न पर्ने अवस्थामा हामीले मोटर बाटोमा अलि बढी केन्द्रित गऱ्यौँ पहिलो। र मनाङी जनताको जीवन रेखाको रूपमा चाहिँ परिभाषित भएको बेसीसहर चामे खङ्सार मोटर बाटोलाई चाहिँ ट्र्याक ओपन गर्ने काम चाहिँ हाम्रो कार्यकालमा सम्पन्न गरेका थियौँ। एउटा चाहिँ राष्ट्रिय योजनाबाट परेको बजेटबाट चाहिँ सदरमुकाम जोड्ने योजनाबाट परेको बजेटबाट चाहिँ हामीले सम्पन्न गऱ्यौँ भने अर्को ट्रिपल आरको बजेटबाट अर्को खण्ड चाहिँ चामे खङ्सार खण्ड चाहिँ ट्रिपल आरको बजेटबाट चाहिँ सम्पन्न गरेका थियौँ। त्यो बाहेक अर्को मनाङको अति दुर्गम तर अति रमणीय भ्याली नार्पा भूमि, त्यो नार्पा भूमिमा चाहिँ मोटर बाटो पुर्याउनको लागि हामीले सर्वे गऱ्यौँ। त्यसपछि अर्को चाहिँ मनाङको चाहिँ मनाङलाई छिमेकी मुलुकसँग जोड्न सक्ने बाटोको रूपमा चाहिँ हामीले कोतो देखि लार्केसम्मको मोटर बाटोको ऊ गऱ्यौँ, अध्ययन गऱ्यौँ अथवा डिपिआर गरायौँ। मोटर बाटोको क्षेत्रमा यति काम हामीले त्यति बेला गरेका थियौँ भनेपछि शिक्षा क्षेत्रमा आमूल परिवर्तनको खाँचो छ त्यहाँ। शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नको लागि चाहिँ भइरहेको शैक्षिक नीतिबाट चाहिँ त्यो सम्भव थिएन। आवासीय विद्यालयको आवश्यकता थियो। हामीले आवासीय विद्यालयको आवश्यकतालाई लिएर बहसहरू सञ्चालन गऱ्यौँ। त्यति बेला के अरे तत्कालीन जिल्ला विकास समितिमा बहस गऱ्यौँ। स्कुलहरूमा स्कुल व्यवस्थापन समितिसँग चाहिँ बहस छलफल चलायौँ र सबैलाई त्यो विषयमा कन्भिन्स गरेर चाहिँ आवासीय विद्यालयको पूर्वाधार, मतलब आवासीय विद्यालयको लागि वैचारिक पूर्वाधार चाहिँ हामीले त्यतिखेर निर्माण गरेका थियौँ र पछि 64को कार्यकाल पछाडि चाहिँ बल्ल त्यो सम्पन्न भयो। आवासीय विद्यालयहरू खुलेका छन् अहिले। हामीले अर्को एउटा चाहिँ बहस चाहिँ कहाँ छ भन्दाखेरि विकास योजना मनाङमा लैजानको लागि सजिलो छैन, किनभने केन्द्रीय सरकारले मनाङलाई हेर्ने दृष्टिकोणमै त्रुटिपूर्ण छ। त्यो दृष्टिकोण अब केन्द्रीय सरकारले के अरे कुनै पनि विकास आयोजनाहरू निर्माण गर्दाखेरि कति जनसङ्ख्या लाभान्वित हुन्छ भनेर चाहिँ एउटा एनालाइसिस गर्ने चाहिँ दृष्टिकोण चाहिँ केन्द्रीय सरकारसँग छ। अब मनाङमा चाहिँ जनसङ्ख्यै छैन, मनाङको जनसङ्ख्या अत्यन्त न्यून छ हैन। त्यो न्यून जनसङ्ख्यामा चाहिँ न्यून घरधुरीमा चाहिँ कति लाभान्वित बन्छ भनेर हिसाब गर्ने हो भने त कहिले पनि विकास योजना पुग्दैन हैन। अब हामीले त्यसलाई चाहिँ के हो त नि उल्टो गरेर हेर्नुपर्छ। हामी बहस त्यो चलाइराखेका छौँ, अझै त्यो उल्टो गराउन सकिएको छैन अझै पनि। मतलब उल्टो किन गर्नुपर्छ, त्यसलाई फर्काउनु किन पर्छ भन्छु मैले भन्दाखेरि चाहिँ मनाङको जनसङ्ख्या कति लाभान्वित हुन्छ भन्ने होइन। मनाङमा बाटो पुर्याउँदाखेरि त्यहाँ भएको के अरे त्यहाँबाट त्यहाँ हुने चाहिँ पर्यटनको विकासबाट राज्यले कति आम्दानी गर्न सक्छ, त्यहाँ हुने विद्युतीय विकासबाट राज्यले कति आम्दानी गर्छ, त्यहाँ हुने जडीबुटीको विकासबाट राज्यले कति आम्दानी गर्न सक्छ, यो चिजको आकलन गरेर बल्ल त्यहाँ विकास योजना लैजानुपर्छ, न कि त्यहाँ कति जनसङ्ख्या र कति घरधुरी चाहिँ लाभान्वित हुन्छन् भन्ने हिसाबले गर्नुपर्छ भन्ने कुरा चाहिँ यो बहसको विषय केन्द्रीय सरकारसँग चाहिँ चलाउनुपर्छ। मैले 74को निर्वाचन के अरे निर्वाचन अवधिभरि चाहिँ सबैभन्दा धेरै नीति निर्माणको कुरामा र मनाङसित सम्बन्धित रहेर चाहिँ यो विषयमा अलि बढी बहस गरेँ।
जस्तो यहाँले यो 64को निर्वाचन र 70को निर्वाचन दुवैमा चाहिँ दुवै संविधान सभामा यहाँ हुनुहुन्थ्यो र त्यो संविधान निर्माण गर्ने क्रममा यहाँको भूमिका कस्तो थियो? नेपालको संविधानलाई सबैले सर्वस्वीकार्य संविधान बनाउने विषयमा यहाँहरूको भूमिका कस्तो थियो अलिकति बताइदिनुहोस् न।
त्यतिखेर म चाहिँ राजकीय के अरे संविधान सभाको सदस्य हुने बेलामा चाहिँ सुशासन समितिमा थिएँ होइन। त्यहाँ चाहिँ हामी खास गरिकन चाहिँ निर्वाचन प्रणाली कस्तो हुन्छ, शासकीय स्वरूप कस्तो हुन्छ होइन, यो विषयमा चाहिँ हामी अध्ययन गर्नु पर्थ्यो, छलफल त्यो के अरे त्यो विषयमा हामीले मस्यौदा तयार गर्नुपर्ने थियो। र हामीले खास गरिकन चाहिँ यो हाम्रो चाहिँ संरचना, राजकीय संरचनाहरू कस्ता हुने, तिनलाई चाहिँ लोकतान्त्रिक कसरी बनाउने भन्ने विषयमा अलि बढी केन्द्रित भएर गऱ्यौँ र बाँकी अन्य समितिहरूमा पनि हामी संशोधन मार्फत चाहिँ जाने छलफल गर्ने हुन्थ्यो। खास गरिकन अब समग्रमा भन्नुपर्दाखेरि हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई दिगो कसरी बनाउने, त्यसको संस्थागत विकास चाहिँ कसरी गर्ने, सङ्घीयता के अरे पहिचानसहितको सङ्घीयतालाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरामा हामी बढी लाग्यौँ एकातिर भने, अर्कोतिर निर्वाचन प्रणाली चाहिँ आम जनताको पहुँचभित्रको निर्वाचन प्रणाली, आम जनताको प्रतिनिधित्वलाई सुनिश्चित गर्न सक्ने निर्वाचन प्रणाली चाहिँ कसरी गर्न सकिन्छ। नेपाल भनेको एउटा चाहिँ बहुजाति, बहुभाषी, बहुधर्म भएको र बहुसांस्कृतिक बोकेको मुलुक हो हैन। भौगोलिक हिसाबले पनि विविधता भएको मुलुक हो हैन। यो भौगोलिक विविधतालाई, जातीय विविधतालाई, सांस्कृतिक विविधतालाई चाहिँ समेट्न सक्ने निर्वाचन प्रणाली चाहिँ कसरी कस्तो खालको बनाउँदाखेरि गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी बढी चाहिँ केन्द्रित भयौँ। अब हामीले राजनीतिक व्यवस्था चाहिँ जो परिवर्तन गऱ्यौँ त्यसको चाहिँ संस्थागत विकास गर्नको लागि चाहिँ संरचनाहरू, खास गरी राज्य सत्ताका प्रशासनिक संरचना, के अरे फौजी संरचनाहरूलाई चाहिँ कस्तो बनाउँदाखेरि चाहिँ बदलिएको राजनैतिक व्यवस्थालाई चाहिँ स्थिरता दिन सकिन्छ, बदलिएको राजनैतिक व्यवस्थालाई चाहिँ विकास गर्न के अरे विकास प्रयोग गर्न सकिन्छ र विकास गर्न सकिन्छ भन्ने कुरामा हामी केन्द्रित भएर लागेको अवस्था हो।
अब हामी फेरि यो निर्वाचनमै केन्द्रित हौँ। यो आगामी निर्वाचनको लागि यहाँले मनोनयन दर्ता गरेसँगै यहाँको पार्टी नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट एउटा घोषणापत्र पनि सार्वजनिक भइसकेको छ र यहाँहरूको घोषणापत्रमा धेरै कुराहरू आएका छन् र यो सँगै यहाँको आफ्नो निर्वाचन क्षेत्र मनाङको जनताहरूलाई चाहिँ आफ्ना एजेन्डाहरू के लिएर जाँदै हुनुहुन्छ, के लिएर यहाँको उम्मेदवारी प्रस्तुत भएको अलिकति बताइदिनुहोस् न।
समग्रमा त पार्टीको के अरे घोषणापत्रमा अथवा प्रतिबद्धता पत्रमा भएका कुराहरू ती मेरा कुराहरू पनि हुन्। म तिनी विषयमा पनि अब आफ्नो तर्फबाट चाहिँ लाग्ने कुरा भइहाल्यो। साथसाथै मनाङ जिल्ला र मनाङवासीहरूको तर्फबाट चाहिँ म उहाँहरूको चाहिँ प्रतिनिधि भइसकेपछि उहाँहरूको आवाज चाहिँ राज्य केन्द्रीय सत्तामा चाहिँ पुर्याउने माध्यमको रूपमा चाहिँ म प्रतिनिधित्व गर्ने हो। त्यसैले त्यहाँ चाहिँ विकासका योजनाहरूमा चाहिँ जनताको भावना बमोजिम नै म बोल्छु र बोल्न पर्छ। त्यसो गर्दाखेरि चाहिँ पहिलो कुरा मेरो प्राथमिक विषय के छ भन्दाखेरि शिक्षा। शिक्षा मनाङ यति सुन्दर ठाउँ छ, यति शीतल ठाउँ छ, यति शान्त ठाउँ छ, तर शिक्षा चाहिँ के छ भने एकदमै पछाडि परेको अवस्था छ। त्यसैले शैक्षिक गुणस्तरलाई चाहिँ खास गरिकन त यो काठमाडौँ पोखराका उच्च मतलब ठुल्ठुला विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू र मनाङबाट उत्पादन भएका विद्यार्थीहरूमा चाहिँ समान प्रतिस्पर्धा हुन सक्ने गरेर शैक्षिक गुणस्तर निर्माण गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो अब मेरो त्यहाँ केन्द्रीकरण हुनेछ, मेरो दृष्टिकोण चाहिँ त्यहाँ केन्द्रित गरेको छु। दोस्रो चाहिँ मनाङमा चाहिँ स्वास्थ्यलाई चाहिँ अहिले मनाङ स्वास्थ्यबाट अलिक धेरै टाढा छ होइन। मान्छे पैसा हुने मान्छे हेलिकप्टरबाट चाहिँ उपचार लिने, पैसा नहुने मान्छे चाहिँ त्यहीँ छटपटाएर बस्नुपर्ने स्थिति छ। मेरो स्वास्थ्यमा गुणात्मक परिवर्तन गर्नको लागि जिल्ला स्वास्थ्य के अरे उसलाई चाहिँ अस्पताललाई, जिल्लाको स्वास्थ्य अस्पताललाई चाहिँ त्यसलाई समृद्ध गर्ने, त्यसलाई साधन स्रोत सम्पन्न बनाउने, त्यहाँ चाहिँ के अरे ल्याब उच्च स्तरको चाहिँ ल्याब राख्ने, एक्सरे, डिजिटल एक्सरेहरूको व्यवस्था गर्ने, भिडियो एक्सरेहरूको व्यवस्था गर्ने, नियमित विशेषज्ञ डक्टरहरूको चाहिँ त्यहाँ नियमित बसो के अरे त्यहाँ उपलब्धता गराउने, अक्सिजन प्लान्ट चाहिँ त्यहाँ दुई तरिकाले, एउटा चाहिँ बिरामीको के अरे जीवन सुरक्षाको लागि आवश्यक पर्छ, अर्को चाहिँ त्यहाँ हाई अल्टिच्युडको समस्या चाहिँ हुने हुनाले चाहिँ अक्सिजन प्लान्टको धेरै नै माग हुन्छ। अहिले पोखरा काठमाडौँबाट अक्सिजन बोकेर पुर्याउने स्थिति छ, त्यहीँ चाहिँ अक्सिजन प्लान्टको व्यवस्था गर्ने गरेर चाहिँ अस्पताललाई अपग्रेड गर्ने चाहिँ मेरो दोस्रो चाहिँ त्यहाँ छ। तेस्रो चाहिँ भौतिक पूर्वाधारमा चाहिँ मुख्यतः अब लाइफलाइनको रूपमा रहेको चाहिँ मोटर बाटोको निर्माण गर्ने, सबै ऊहरू अहिले नार्पा भूमि गाउँपालिका जोडिएको छैन मोटर बाटोबाट, नार्पा भूमि गाउँपालिकालाई जोड्ने पहिलो प्राथमिकता, मोटर बाटोले जोड्ने चाहिँ पहिलो प्राथमिकतामा हुन्छ। त्यसपछि बाँकी अन्य विषयहरूमा चाहिँ हाम्रा सम्भावना धेरै छन्। सम्भावनाहरू अब सुरुङ मार्ग हुने हो भनेपछि एक घन्टामा पोखरा आइजाइ गर्न सकिने सम्भावना छन्। छलफल अनौपचारिक रूपले धेरै चलेका छन्। औपचारिक रूपले चाहिँ के अरे राज्यको दृष्टिकोण आकर्षण गर्न, राज्यको योजना चाहिँ निर्माण गर्ने गरेर चाहिँ अथवा सर्वे गराउने गरेर चाहिँ गइरहेको छैन। अन्नपूर्ण ट्रेकिङ रुट चाहिँ संसारको 10 उत्कृष्ट पदमार्गभित्र हो, तर मोटर बाटो बन्दै गर्दाखेरि त्यो खचबजिएको स्थितिमा छ। त्यसको लाइन चाहिँ मोटर बाटोको 100 मिटर तलबाट हुन्छ, 50 मिटर तलबाट हुन्छ, अथवा 100 मिटर माथिबाट हुन्छ, 50 मिटर माथिबाट हुन्छ। त्यो नयाँ ट्र्याक चाहिँ जहाँ जहाँ बिग्रिएका भत्किएका अवस्थामा छन्, तिनलाई चाहिँ नयाँ ट्र्याकमा चाहिँ ल्याउन जरुरी छ र त्यसको संरक्षण गर्न जरुरी छ। त्यसै अन्नपूर्ण पदमार्गसँग जोडिएका चाहिँ शाखा मार्गहरूको रूपमा चाहिँ थुप्रै पदमार्गहरू खोल्ने र थुप्रै रमणीय स्थानबाट चाहिँ त्यो उहरू पदमार्गहरू लैजान सक्ने सम्भावना छ। तपाईँलाई के अरे गुरुङहरूको चाहिँ आदि स्थल भनेर भनिन्छ सुकोला सोथर लमजुङको, त्यसपछि सिक्लेस, कास्कीको सिक्लेस कोला सोथर, दुध पोखरी हुँदै चाहिँ मनाङको चाहिँ डाँफे लेकबाट चाहिँ तिमाङ झर्ने चाहिँ रमणीय पदमार्ग चाहिँ त्यहाँ छ। तर त्यो चाहिँ हिजो हाम्रा पुर्खाहरूले नुन बोक्ने बेलामा त्यो बाटो प्रयोग गरे, अहिले त्यो चाहिँ अब गुमनाम भएको स्थितिमा छ। त्यसैले त्यसलाई चाहिँ स्वनाम गराउन पर्ने जरुरी छ। त्यतातिर चाहिँ अब हिजो पनि मैले बहस चलाएको विषय हो, आज पनि त्यो पुरा भएको छैन, त्यतातिर प्रयत्न गर्ने कुरा हुन्छ। यस्ता भौतिक पूर्वाधारहरूमा चाहिँ तपाईँ धार्मिक क्षेत्रमा चाहिँ यो केबल कारको चाहिँ त हामीले धेरै ठाउँमा देख्यौँ, तर प्राकृतिक क्षेत्रहरूमा चाहिँ केबल कार चाहिँ खासै भएको छैन हाम्रो नेपालमा। मलाई चाहिँ तिलिचो तालमा, तिलिचो बेस क्याम्पबाट तिलिचो तालसम्म चाहिँ केबल कार लैजान सक्न पाए होइन, त्यो क्षेत्रबाट चाहिँ अध्ययन गराउन पाए हुन्थ्यो, लगानीकर्ताहरूलाई त्यतातिर आकर्षण गर्न पाए हुन्थ्यो भन्ने कुरा एउटा बहसको विषय बनाएर छलफल चलाएर चाहिँ एउटा सहमति कायम गरेर काम गर्न पाए एउटा राम्रो काम चाहिँ मनाङमा हुन्थ्यो भन्ने लाग्छ।
जस्तो मनाङमा युवा पुस्ताहरू, यहाँले पनि अघि भन्नुभयो, शिक्षा रोजगारीको लागि बाहिर जानुपर्ने स्थिति सिर्जना भइरहेको छ र त्यसमा अलिकति पैसा हुनेहरू त बाहिर जान सक्ने भए, अरू चाहिँ जान सकिरहेका छैनन् भन्दै गर्दा त्यहाँको रोजगारीको हिसाबमा चाहिँ रोजगारीको लागि त्यहाँ व्यवस्थापन गर्न सक्ने, त्यहाँको जनसङ्ख्यालाई त्यहीँ नै सधैँ रहिरहने वातावरण बनाउनलाई के के गर्न सकिन्छ अलिकति बताइदिनुहोस् न।
त्यहाँ मुख्य चाहिँ त आर्थिक मेरुदण्ड भनेको त पर्यटन नै हुन्छ होइन। यति धेरै पर्यटनका सम्भावनाहरू छन्। अब अहिले पनि अब त्यो पर्यटनबाटै चाहिँ जति पनि मान्छेहरूको जीवनस्तर वृद्धि भएको छ। एउटा त अन्तर्राष्ट्रिय व्यापारबाट पनि अब अलि सुरुको चरण पञ्चायतकालमा चाहिँ अन्तर्राष्ट्रिय व्यापारबाट चाहिँ अलिकति आर्थिक उन्नति गरेको देखिन्छ, तर अहिले चाहिँ त्यो त्यस्तो छैन। पछिल्लो चरणमा चाहिँ यो अन्नपूर्ण पदमार्ग खोलिसके पछाडि चाहिँ पर्यटनबाटै चाहिँ जीवनस्तर सुधार गरेको उठाएका धेरै नमुनाहरू उदाहरणहरू छन् होइन। अब अहिले चाहिँ त्यही अन्नपूर्ण पदमार्ग मात्रै हामीले अहिलेसम्म चाहिँ मनाङको प्राकृतिक सुन्दरतामा चाहिँ अन्नपूर्ण पदमार्गलाई जति चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्यायौँ पुग्यो, त्यो बाहेक अर्को नयाँ चिज चाहिँ हामीले देखिरहेका छैनौँ, दिन सकिरहेका छैनौँ। तर सम्भावना धेरै छन्। ती सम्भावनाहरूमा चाहिँ के अरे अब हामीले चाहिँ मनाङमा यो पर्यटनको क्षेत्रबाट हेर्दाखेरि तपाईँ डाँफे लेक मैले अघि उल्लेख गरेँ, डाँफे लेकमा सधैँभरि हिउँ पर्छ तर हिमफाँट हो त्यो। त्यस्तो हिमफाँट अब त्यहाँ जनताहरूको नियमित आइजाइ हुन्छ। चौरी चराउन जानेहरू चौरी खर्कको रूपमा चाहिँ त्यहाँ आउने जाने, नियमित चौरी हेर्न जाने, पुर्याउन जाने, नुन खुवाउन जाने गरिरहन्छन्। दुरूह छैन, अप्ठ्यारो छैन, मैले यो भन्न खोजेको हो। अनि अब त्यस्तो सजिलैसँग चाहिँ पहुँच हुने ठाउँमा हामीले स्केटिङको योजना बनायौँ भने पर्यटकहरू पनि प्रशस्त हुन्छ, रोजगारी पनि बढ्छ, नयाँ खेल जगतको पनि नयाँ सन्देश चाहिँ हामीले त्यहाँ लैजान सक्छौँ। मनाङका यस्ता धेरै पहाडहरू छन् होइन, ती पहाडहरू चाहिँ रक क्लाइम्बिङको योजना हामीले बनाउन सक्यौँ भनेपछि त्यहाँबाट चाहिँ रोजगारी पनि अब नयाँ रोजगारी पनि सिर्जना हुन्छ, पर्यटकको पनि आगमन चाहिँ बढाउन सकिन्छ। त्यस्तै गरेर चाहिँ हाई अल्टिच्युड रङ्गशाला त्यो खेलकुदको दृष्टिबाट पनि छ। हाई अल्टिच्युड रङ्गशाला हामीले त्यो उति बेलै परिकल्पना गरेका हौँ, 64मै परिकल्पना गरेका हौँ। अलिअलि अलिअलि बजेट परेर केही जग्गा अधिकरण गर्ने, केही जमिन सम्झाउने काम पनि भएको छ। तर त्यसलाई हाई अल्टिच्युड रङ्गशालाकै रूपमा चाहिँ परिभाषित गरेर चाहिँ ट्रेनिङ सेन्टरहरू बनाउने अनि खेलकुद आयोजनाहरू गर्ने गर्दै गर्दाखेरि चाहिँ हाई अल्टिच्युडमा चाहिँ ट्रेनिङ सेन्टर राख्दाखेरि चाहिँ स्टेमिना वृद्धि गर्नको लागि संसारैभरिका खेलाडीहरू त्यहाँ आएर चाहिँ तालिम लिने सम्भावना पनि छ होइन। यस्ता थुप्रै सम्भावना, यति धेरै सम्भावना त्यहाँ चाहिँ नार्पा भूमि गाउँपालिका त्यो उपत्यका यति सुन्दर उपत्यका छ, यति धेरै चाहिँ हिमाली टाकुराहरूले चाहिँ घेरिएको छ वरिपरि। त्यो उपत्यका अहिले चाहिँ अब त्यहाँबाट चाहिँ यता चाहिँ मनाङ निस्कने बाटो काङ्ला पास भनेर भनिन्छ त्यसलाई, त्यो बाटो चाहिँ अहिले फाटाफुट्ट मात्रै चलेको छ, धेरै चलेको छैन। त्यो बाटो अर्को सुन्दर चाहिँ हाम्रो चाहिँ पर्यटकीय गन्तव्य हुन्छ, त्यहाँबाट पनि अब रोजगारी बढ्ने हुन्छ। अर्को चाहिँ अब चीन र भारतको चाहिँ दूरी, मतलब मोटर बाटो खोल्ने हो भने चीन र भारतलाई जोड्ने सबैभन्दा नजिकको दूरी बन्छ त्यो दुई ठाउँबाट। अझ सुरुङ मार्ग बन्यो भने त त्यो धेरैमा नजिक हुन्छ, यस्तो नजिकको दूरी बन्छ। व्यापारको, अन्तर्राष्ट्रिय व्यापारको केन्द्र पनि बनाउन सकिने, ट्रान्जिट पनि बनाउन सकिने अब सम्भावनाहरू प्रशस्तै छन्, यति धेरै सम्भावना छन्। मात्रै के हो त भन्दाखेरि चाहिँ स्थायी प्रकारको चाहिँ राज्य के अरे गभर्मेन्ट हुनु पर्यो, केन्द्रीय सङ्घीय सरकार चाहिँ स्थायी हुनु पर्यो। अहिलेसम्म अब हामीले संविधान त लेख्यौँ, संविधान त बनायौँ, स्थायी सरकार बनाउन सकिरहेका छैनौँ। स्थायी सरकार हुनु पर्यो। त्यसपछि एउटा सरकार चाहिँ अर्को, एउटा सरकार पछाडि अर्को सरकार चाहिँ उत्तराधिकार हुनु पर्यो। हाम्रो त त्यो पनि छैन। एउटा सरकारले एउटा योजना बनाएर काम गर्छ, अर्को सरकार आयो भनेपछि पुरै सबै चाहिँ जिरो बनाएर फेरि सुरु गर्छ। यस्तो खालको चाहिँ विडम्बनापूर्ण स्थिति छ होइन, हुन पर्यो। अर्को के हुनु पर्यो भने विकास योजनामा र राष्ट्रिय सुरक्षाको नीतिमा चाहिँ स्थायी हुन पर्यो हाम्रा चाहिँ योजनाहरू।
ल, मैले यहाँलाई अलिकति रोकेँ पनि यसमा। यहाँले भनेका कुराहरू एकदम त्यहाँको विकासको लागि अपरिहार्य छ। अब यहाँ उम्मेदवार हुँदै गर्दा त्यहाँका मतदाताले यहाँलाई नै किन फेरि निर्वाचित गराएर पठाउने त? अलिकति त्यसमा केन्द्रित भएर अलिकति राखिदिनुहोस्।
अब मलाई निर्वाचन गर्नको लागि चाहिँ म एउटा मनाङमा चाहिँ अब निर्वाचन चाहिँ स्वच्छ छैन, स्वस्थ छैन, मैत्रीपूर्ण छैन। त्यहाँ चाहिँ अब विभिन्न प्रकारका चाहिँ चलखेलहरू हुन्छन्, आर्थिक चलखेलहरू हुन्छन् भनेर चाहिँ मनाङको निर्वाचनलाई अलिकति बदनाम गर्ने गरिएको छ। मैले त्यो बदनामलाई चाहिँ, बदनामको टिकालाई मेटाएर चाहिँ मनाङमा पनि आर्थिक चलखेल नगरिकन उसको निर्वाचन आयोगको सिलिङभित्रै रहेर चाहिँ न्यूनतम खर्चबाट चाहिँ निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने सन्देश एउटा दिन चाहन्छु। अर्को चाहिँ मेरो निर्वाचनबाट म निर्वाचित भएर आउँदै गर्दा म एउटा त्यो चाहिँ दिन चाहन्छु। दोस्रो चाहिँ मनाङमा चाहिँ शिक्षाको जो प्रचुर सम्भावना हुँदा हुँदै पनि बत्ती मुनिको अँध्यारो जस्तो भएर मनाङ बसेको छ। मैले चाहिँ शिक्षामा चाहिँ गुणस्तरीय के अरे गुणात्मक परिवर्तन गर्न चाहन्छु। त्यसको लागि चाहिँ मैले जनतासँग चाहिँ जनमतको आह्वान गरेको हो। तेस्रो चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ गुणात्मक परिवर्तनको अपेक्षा के अरे योजना लिएर चाहिँ म जनताको पक्षबाट चाहिँ प्रस्तुत हुनेछु, त्यसको लागि मागेको छु। त्यस्तै गरेर भौतिक पूर्वाधार, कृषिको विकास, जलवायुको के अरे अहिलेको बदलिएको जलवायुले चाहिँ जुन पैदा गरेको छ के अरे भू क्षय लगायतको चाहिँ बाढी पहिरो के अरे अतिवृष्टि अनावृष्टि जस्ता चाहिँ समस्या छ। जलवायुलाई चाहिँ के अरे जलवायु परिवर्तन त हाम्रा कारणले भएको त होइन, तर पनि जलवायु परिवर्तनको दुईटा कुरा, जलवायु परिवर्तनलाई चाहिँ न्यूनीकरण गर्नको लागि मनाङबाट के गर्न सकिन्छ त्यो विषयमा पनि हामी चाहिँ अब खुला भएर चाहिँ छलफल गरेर चाहिँ योजना निर्माण गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ जलवायु परिवर्तन गर्नका लागि चाहिँ जुन चाहिँ विकसित मुलुकहरूले जुन भूमिका खेलेका छन् त्यसको क्षतिपूर्ति ल्याएर चाहिँ मनाङमा चाहिँ थप मनाङका बासिन्दाहरूको चाहिँ जीवन स्तरमा चाहिँ गुणात्मक परिवर्तन ल्याउन त्यो बजेटको चाहिँ परिचालन गर्ने कुरामा पनि म चाहिँ लाग्छु। त्यसैले यो यी थुप्रै एजेन्डाहरूका साथमा चाहिँ म मनाङी जनताको बिचमा प्रस्तुत भएको छु।
हस् त, यहाँलाई धन्यवाद। यहाँको निर्वाचनको परिणाम र निर्वाचन माहौल सुखमय रहोस्। यहाँको जितको लागि हामी शुभकामना दिन्छौँ यहाँलाई।
धन्यवाद। तपाईँहरूको टेलिभिजनमा समय दिनुभयो, मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी निर्वाचन विशेष अन्तर्गत मनाङको एउटा मात्रै निर्वाचन क्षेत्र भएको मनाङ जिल्लाको प्रतिनिधि सभाको उम्मेद्वार यशोदा गुरुङ सुवेदीसँग कुरा गऱ्यौँ। उहाँ नेकपा अथवा नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय नेतृत्व पनि हुनुहुन्छ र उहाँले विगतमा पनि नेपाली कम्युनिस्ट राजनीतिलाई विभिन्न जिल्लाको नेतृत्व गर्दै यो कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गरेर अगाडि बढिसक्नु भएको छ। आजको यो कुराकानी यहीँ सकिन्छ। हेर्दै गर्नुहोला एबी न्युज खबर।